प्रधानमन्त्री केपी शर्मा ओलीले आर्थिक अनियमितता नहुने गरी काम कारबाही गर्न सचिवहरुलाई कडा निर्देशन दिनुभएको छ। प्रधानमन्त्री ओलीले मुलुकमा बढ्दो बेरोजुप्रति गम्भीर चिन्ता व्यक्त गर्दै आगामी आर्थिक वर्षमा बेरोजु नआउने गरी कार्य सम्पादन गर्न सबै मन्त्रालयका सचिवहरुलाई सचेत गराउनु भएको हो। मंगलबार बिहान प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा महालेखा परीक्षकको कार्यालयको आगामी योजनाबारे छलफल गर्न आयोजित बैठकमा उहाँले मुलुकमा आर्थिक अनियमितता हुन नदिन सरकारले आर्थिक सुधारमा जोड दिएको उल्लेख गर्दै चालु आर्थिक वर्षदेखि बेरोजु नआउने गरी काम गर्न सबै मन्त्रालयका सचिवहरूको गम्भीर ध्यानाकर्षण गराउनुभयो। प्रधानमन्त्रीले लेखाप्रति उत्तरदायी अधिकृतहरूको रूपमा रहनुभएका सचिवहरूलाई आगामी आर्थिक वर्ष बेरोजु नआउने गरी काम कारबाही अघि बढाउन निर्देशन दिनुभएको महालेखा परीक्षक टङ्कमणि शर्माले जानकारी दिनुभयो। उहाँले बेरोजु बढ्दै गएपछि त्यसलाई नियन्त्रण गर्न प्रधानमन्त्री आफै अग्रसर हुनुभएको पनि स्पष्ट पार्नुभयो।
अब यसका निराकरणका कारणहरू के, त्यसको बारेमा पनि छलफल भएको छ र मेरो प्रस्ताव चाहिँ अहिलेसम्म जे निस्किएको छ त्यसलाई अभियानको रूपमा फर्चोट गरौँ र अबदेखिको आर्थिक कारोबार हुँदाखेरि बेरुजु नहुने गरी, अनियमितता नहुने गरी चाहिँ खर्च गर्ने परिपाटी गरौँ, कारोबारहरू गर्ने परिपाटी गरौँ भन्ने नै विषयहरू पनि छलफल भएको छ। प्रधानमन्त्रीज्यूले यो विषयमा एकदम गम्भीरतापूर्वक लिनुभयो, अत्यन्त चासो व्यक्त गर्नुभयो र सबै सचिवहरूलाई पुरानो कुराहरू फर्चोट गर्ने र नयाँ कुराहरूमा चाहिँ बेरुजु अनियमितता नहुने गरी काम कारबाहीहरू गर्नको लागि निर्देशन दिनुभयो। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले यो विषयलाई टेकअप गर्नु नै पनि आर्थिक अनुशासन पालना गर्ने सिलसिलामा एउटा पहल कदमी हो भन्ने मलाई लाग्छ र यसले आगामी आर्थिक वर्षहरूमा अनियमितताहरू चाहिँ कम हुने, आर्थिक अनुशासन कायम हुने, वित्तीय प्रशासनमा सुधार हुने यो चाहिँ अपेक्षा गरिएको छ।
महालेखा परीक्षकको कार्यालयले पनि बेरोजु घटाउन अभियान नै सञ्चालन गर्ने योजना अघि सारेको छ। प्रधानमन्त्री ओलीले चालु आर्थिक वर्षको सुरुमै बेरोजु हुन नदिन सचिवहरूलाई सचेत गराउनु भएको हो। प्रधानमन्त्री ओलीको सो निर्देशनले आगामी आर्थिक वर्षमा बेरोजु नहुने महालेखा परीक्षकको कार्यालयको विश्वास छ। महालेखा परीक्षक शर्माले वित्तीय प्रशासनलाई सुधार गर्न पनि प्रधानमन्त्री ओलीले सचिवहरूलाई निर्देशन दिनुभएको पनि बताउनुभयो। बैठकमा मुख्य सचिव, सचिव, संवैधानिक अङ्गका लेखा प्रति उत्तरदायी अधिकृतहरूको उपस्थिति रहेको थियो।
अहिले गरिरहेको।